युवाहरूलाई चाहिँ माटो छुन हैन, यो गोबर चलाउन वा चाहिँ भारी बोक्नलाई चाहिँ समस्या छ, उनीहरूलाई लाज लाग्छ हैन। त्यो भावनाले चाहिँ बरु विदेश गएपछि त कसैले देख्दैन जे काम गरे पनि भन्ने हिसाबको एक खाले चाहिँ एउटा के भयो सजिलो भने विदेश गएपछि देखा जाएका कमाइहालिन्छ भन्ने खाले चाहिँ छ। तर यहाँ बसेपछि के हो, हरेक चिज चाहिँ मान्छेले जज गर्छ कि होइन, मैले यो गरेँ त्यो गरेँ वा चाहिँ फेल भयो भने यो भन्ला त्यो भन्ला भन्ने खाले पनि एउटा डर चाहिँ युवामा छ। पहिलो भनेको त एग्रिकल्चरमा लाग्ने हो भने त प्यासन हुनु पऱ्यो कि है, माटोसँग खेल्ने दुःख गर्ने भन्ने यो दुखी पेसा हो नि त होइन। हाम्रो जस्तो देशमा त दुखी पेसा हो, तपाईँ खट्नुपर्छ, तपाईँको 12-15 घन्टा खट्नुपर्छ भनेपछि म त्यो खट्छु भन्ने त पहिला आफू मेन्टली प्रिपेयर हुनु पऱ्यो कि। पहिलो कुरा भनेको एग्रिकल्चरमा लाग्ने हो भने चाहिँ तपाईँ एकदमै प्यासनेट हुनुपर्छ होइन, तपाईँ 12-18 घन्टा खट्ने हुनुपर्छ। तपाईँ जसरी कोरियामा गएर 4 लाख तलब दिन्छ उसले, 18 घन्टासम्म मान्छे खट्छ कि, भनेपछि त्यो खटाइ चाहिँ तपाईँ यहाँ हुनु पऱ्यो कि। मलाई यो चिज गर्न चाहिँ रमाइलो लाग्छ होइन, यो चिज म दसौँ वर्ष पनि यो चिज गरिरहेको हुन्छु किनकि यो मेरो प्यासनको चिज हो है। तर मैले पैसा कमाइन्छ अरे यति फलानु फलानु मार्जिन हुँदो रहेछ भनेर चाहिँ कसैले देखेर कमायो भनेर लाग्यो भए चाहिँ मलाई त रियालिटी चेक हुन्थ्यो होइन। त्यो दिनदेखि मैले त्यो हिसाबले जोस आउँदैन थियो नि त। नमस्ते, मेरो नाम चाहिँ अनिल रेग्मी। हाम्रो चाहिँ स्मार्ट कृषि नेपाल भन्ने एउटा संस्था छ। हामीले विशेष गरी कृषिको क्षेत्रमा काम गर्छौँ। त्यही भएर मैले आफूलाई चाहिँ कृषि उद्यमी भन्न रुचाउँछु। सुरुमा चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ यो आइटीको भए हुनाले चाहिँ मैले सुरुमा चाहिँ एउटा प्लेटफर्म बनाउँ किसानहरूलाई, जहाँ चाहिँ सबै खाले स्टेक होल्डर, किसान पनि जोडिउन्, व्यापारी पनि जोडिउन्, सरकारी निकाय सबै चिज जोडियोस् भन्ने हिसाबले चाहिँ एउटा एप्लिकेसन बनाऊ भनेर 2015मा चाहिँ हामीले सुरु गरेको हो होइन। यसरी व्यापार गरिएला भन्ने मैले त्यो बेला सोचे होइन, तर बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ एउटा बिजनेस मोडल चाहिँ डेभलप हुँदै गयो होइन। फ्यान फलोइङ फलोवर्सहरू बढ्दै गएपछि चाहिँ कति साथीहरूले एडभर्टिजमेन्ट गरिदिनु पऱ्यो भन्नुभयो होइन, त्यहाँबाट एउटा बिजनेस मोडल निस्क्यो। त्यसपछि धेरै किसान साथीहरू विदेशबाट जोडिनु भएको थियो, उहाँहरूले चाहिँ स्वदेश फर्केपछि होइन हामीलाई तालिम दिनुभयो, तपाईँ एप पढियो, पेजहरू हेरियो, धेरै जानकारीहरू मिल्यो, अब चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङ पनि दिनु पऱ्यो भनेर चाहिँ धेरै साथीहरूले रिक्वेस्ट गरेपछि हामीले ट्रेनिङको चाहिँ कामहरू सुरु गऱ्यौँ। अनि त्यो हिसाबले काम गर्दै जाँदा चाहिँ अरू अरू सर्भिसेसहरू पनि जोड्दै गयो। अनि अहिले रिसेन्ट हामीले पोहोर दसैँदेखि चाहिँ यो एग्रिकल्चर प्रोडक्टको चाहिँ मार्केटिङको लागि चाहिँ अहिले चाहिँ स्मार्ट कृषि फ्रेस भनेर सुरु गरेका छौँ। मलाई विदेश जाने भन्ने थिएन, प्लस मलाई चाहिँ जागिर खाउँ भन्ने पनि थिएन कि पहिले आफ्नै केही गर्नुपर्छ भन्ने चाहिँ त्यो बेलादेखि नै थियो। त्यो भएर एप बनाऊ भनेरै त्यो 1 वर्ष 1.5 वर्ष म होइन यताउता घुम्दै आइडिया बनाउँदै डेभलपर खोज्दै त्यो टाइममा चाहिँ बित्यो कि। लन्च गरेको त 2015मा हो, तर म 13-14देखि नै यो काम गर्नै पर्छ, जसरी मैले यो एप बनाउने हो भन्ने हिसाबको चाहिँ मलाई भइसकेको थियो। त्यो भएर चाहिँ म त्यो फुल्ली लागेर चाहिँ त्यसरी काम गरियो। मलाई विदेश जाउँ भन्ने पनि त्यतिखेर खासै भएन, अरू साथीहरू त फटाफट गइरहेको थिए, प्लस जागिर खाउँ भन्ने पनि थिएन कि। मलाई आफ्नै केही काम गर्ने हो, एउटा चाहिँ फ्रिडम हुन्छ होइन, आफूलाई मन लागेको कुराहरू गर्न पाइन्छ, आफूले रोजेको सेक्टर चुज गरेपछि भन्ने हिसाबको चाहिँ एउटा त्यो बेला चाहिँ थिङ्किङ थियो भनौँ। त्यो अहिले पनि त्यही थिङ्किङ छ। उता गए पनि जिरोबाट सुरु गर्ने हो होइन, यहाँ आफ्नो भइरहेको चिज किन छोडेर जाने भन्ने हिसाबले चाहिँ हामीले यहीँ कन्टिन्यू गरौँ भन्ने हिसाबले चाहिँ मैले त्यो बिचमै त्यसलाई चाहिँ छोडेँ। धेरै चिज चाहिँ मान्छेले के हो, सरकारको नीति भएन के भएन भन्ने कुरा पनि गर्छ, एउटा पक्ष त्यो पनि हो है। नीति कतिपय अवस्थामा छँदै छैन, भए पनि त्यो फितलो छ, इम्प्लिमेन्टेसन गतिलो छैन। तर कतिपय केसमा चाहिँ किसान आफै पनि तपाईँ लगानी गर्दै आउनुहुन्छ भने चाहिँ तपाईँले बेसिक कुराहरू सिक्दै नसिकन यो सेक्टरको रिस्क के हो, जस्तो तपाईँले कुखुरा पाल्ने भनेर आउनुभयो भने त्यसको सबै चिज जानेपछि नै तपाईँले चाहिँ त्यो गर्ने नगर्ने भन्ने चाहिँ थाहा हुन्छ नि त। तर यहाँ चाहिँ के हुइम देखियो भन्दाखेरि चाहिँ अरूले देखेको आधारमा पालिदिने, त्यसपछि सिक्दै जाने कि बल्ल। घाटामा सिकेर त काम भएन नि त। बाख्रा पाल्ने कि नपाल्ने, कुखुरा पाल्ने कि नपाल्ने, म मेरो लागि यो व्यवसाय ठिक हो कि होइन, यसको रिस्क के हो, यसको फाइदा के हो, त्यो बुझेपछि नै तपाईँले चाहिँ बल्ल डिसाइड गर्न सक्नुभयो नि त। पहिला चाहिँ मैले के गर्ने, म अरू मेरो के के राम्रो हो, मसँग भएको रिसोर्सेसहरू, पैसा, नलेज र मेरो मार्केट लिङ्केजको कुराहरूले गर्दाखेरि चाहिँ म यो सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ पहिल्यै अलिकति डिपली बरु 6 महिना ढिलो सुरु गर्ने, तर सोचेर विचार गरेर सुरु गरेको फार्महरू चाहिँ त्यस्तो खासै बन्द भएको जस्तो लाग्दैन मलाई होइन। सोच विचार गरेर र सानो स्केलबाट सुरु गर्ने किसान चाहिँ घाटामा जाँदैन नेपालमा चाहिँ, त्यो मैले चाहिँ लेखेरै दिन्छु होइन। पहिलो भनेको त एग्रिकल्चरमा लाग्ने हो भने त प्यासन हुनु पऱ्यो कि है, माटोसँग खेल्ने, दुःख गर्ने भन्ने यो दुखी पेसा हो नि त होइन। हाम्रो जस्तो देशमा त दुखी पेसा हो, तपाईँ खट्नुपर्छ, तपाईँको 12-15 घन्टा खट्नुपर्छ भनेपछि म त्यो खट्छु भन्ने त पहिला आफू मेन्टली प्रिपेयर हुनु पऱ्यो कि। अनि त्यो पछि फ्यामिलीको कुरा आउँछ। कतिपय केसमा चाहिँ फार्म बन्द भएको पनि छ, किन भन्दाखेरि चाहिँ फ्यामिलीले सपोर्ट गरेन होइन, आफू एक्लै भयो, अरू मान्छेले सपोर्ट गर्दैन भनेपछि त एक्लै हुँदाखेरि त 1 वर्ष सकिएला, 2 वर्ष सकिएला होइन, त सधैँ सकिँदैन भनेपछि दोस्रो कुरा फ्यामिलीको पनि कुरा हुन्छ है। फ्यामिलीले चाहिँ मलाई सपोर्ट गर्छ त, उनीहरू चाहिँ रेडी छन् त म यो एग्रिकल्चरमा लाग्छु भन्दाखेरि भन्ने त्यो कुरा पनि नयाँ युवाले चाहिँ सोच्नुपर्छ कि। अनि तेस्रो भनेको मार्केटको कुरा गर्नु, तपाईँ जेसुकै पाल्नु, जेसुकै खेती गर्नु, मैले कहाँ लगेर बेच्ने भन्ने चाहिँ तपाईँले पहिल्यै त्यो दिमागमा हुनुपर्छ कि फलानु फलानु ठाउँमा लगेर बेच्ने हो होइन, त्यहाँ लगेर बेच्दाखेरि यो च्यालेन्ज हुनसक्छ होइन, रेट यति हुनसक्छ भन्ने कुरा अलिकति दिमागमा चाहिँ तपाईँले सुरुमै राख्नुभयो भने क्यालकुलेसन गर्न सजिलो हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो दुई तिनवटा कुराहरू हेर्नुभयो। पोलिसीको कुरा त अब एकदमै स्लो छ नेपालमा होइन, तर यी सबैमा भिडेर चाहिँ हामीले काम गर्ने हो। त्यो भएर चाहिँ पहिला आफू प्रिपेयर हुनुपऱ्यो, मार्केट बुझ्नु पऱ्यो होइन, लगानीको कुराहरू कहाँबाट जुट्छ। मेन कुरा भनेको मोटिभेटै हो क्या। कृषि भनेको त तपाईँको प्यासनको हो। जस्तै म अहिले गरिरहेको छु काम भनेपछि यो मेरो प्यासन हो होइन, मलाई त्यो भारी बोक्न गर्न त्यो मलाई लाज छैन कि, म आफै बसेर पनि बेच्छु, म खेतबारीमा गएर किनेर पनि ल्याउँछु होइन। त्यो चिज भएन मेरो प्यासन छ, त्यही भएर मलाई यो चिज गर्न चाहिँ रमाइलो लाग्छ, मलाई यो चिज गर्न चाहिँ रमाइलो लाग्छ होइन। यो चिज म दसौँ वर्ष पनि यो चिज गरिरहेको हुन्छु किनकि यो मेरो प्यासनको चिज हो होइन। तर मैले पैसा कमाइन्छ अरे यति फलानु फलानु मार्जिन हुँदो रहेछ भनेर चाहिँ कसैले देखेर कमायो भनेर लाग्यो भए चाहिँ मलाई त रियालिटी चेक हुन्थ्यो होइन। त्यो दिनदेखि मैले त्यो हिसाबले जोस आउँदैन थियो नि त, प्यासन हुँदैन थियो। भएर मैले त्यो पहिलो कुरा भनेको एग्रिकल्चरमा लाग्ने हो भने चाहिँ तपाईँ एकदमै प्यासनेट हुनुपर्छ होइन। तपाईँ 12-18 घन्टा खट्ने हुनुपर्छ। तपाईँ जसरी कोरियामा गएर 4 लाख तलब दिन्छ उसले, 18 घन्टासम्म मान्छे खट्छ कि, भनेपछि त्यो खटाइ चाहिँ तपाईँ यहाँ हुनु पऱ्यो कि। भनेको के हो भने सुरुवातमा सबै आफैले गर्नु पऱ्यो कि होइन, पछि तपाईँले कमाउनु होला ल होइन, टर्नओभर राम्रो होला, धेरै कमाएपछि के भयो टिम बन्छ होइन, म्यानेजर राखेर काम गरिरह सबै चिज तपाईँले हेर्न पर्दैन। तर तपाईँमा त्यो तपाईँ जोडिराखेको हुनु पऱ्यो कि म्यानेजर भयो अब हेर्छ भनेर होइन, तपाईँ त्यहाँ के भइरहेको डेली एक्टिभिटीको कुराहरू होइन, डेली रिपोर्टिङहरू मागेर के के प्रोग्रेस भयो, कहाँ बिक्री भइरहेछ, के फलिरहेछ, वा चाहिँ केही हानि नोक्सानी भयो भने कसरी भयो, त्यो चिजहरू तपाईँले चेकमा राख्नुभयो भने त्यो भनौँ न स्टाफहरूले पनि ल है हाम्रो चाहिँ एउटा चाहिँ चेक भइरहेको हुन्छ भन्ने खाले एउटा रिलेसन बन्यो नि त। तर तपाईँले मतलब गर्दै एक स्केलसम्म ग्रो भयो, त्यसपछि तपाईँले मतलब गर्नु भएन भने तलतिर चाहिँ ब्यालेन्स नभइरहेको हुनसक्छ होइन। त्यो मैले धेरै देखेको चाहिँ त्यो पनि छ कि तपाईँ आफ्नो लिभिङ एक्सपेन्सेस हेरेर त्यसको कम्पेरिजनमा चाहिँ जस्तै अमेरिकामा तपाईँले ल 2000 वा चाहिँ 5000 डलर कमाउनु भयो भने त्यो भनेको 7.5 लाख 8 लाख हुन्छ, तर तपाईँको खर्च पनि त 6 लाख 7 लाख खर्च हुन्छ। भनेपछि त्यहाँको लिभिङ एक्सपेन्सेस र तपाईँको कमाइ भनेको उस्ता उस्तै लगभग हुन्छ, अलिअलि तपाईँले गाह्रो साह्रो गरेर बचाउने हो होइन। यहाँ पनि त्यही हो तपाईँको होइन, यहाँको हाम्रो लिभिङ स्ट्यान्डर्ड अलिक कम छ होइन, खर्च अलिक कम हुन्छ। भनेपछि आफूलाई चाहिने खर्च गरेर पैसा अलिकति बचाउन, आफ्नो फ्यामिलीलाई चाहिँ राम्रो हेल्थ केयर दिन, एजुकेसन दिन चाहिँ सकिन्छ काम गरेर। भनेपछि त्यो भनेको पुग्ने चाहिँ कमाइ हो भन्न चाहन्छु कि मैले होइन। यहाँ बसेर पनि दसैँ लाख सबैले कमाउँछ भन्ने होइन, कसै कसैले कमाउला त्यो फेरि हरेक वर्ष 10 लाख हुन्छ भन्ने होइन महिनाको होइन। कुनै बेला पिकमा पुगेको बेला हुन्छ, अप्स एन्ड डाउन्स भन्ने भइरहेको छ। कुनै बेला 50,000 कमाए पनि उसलाई पुगिरहेको हुन्छ, तर त्यो एक्सेसिभ कमाएको बेला चाहिँ त्यो चिज बचाएर चाहिँ रिइन्भेस्ट गरेर ग्रो हुँदै गयो भने चाहिँ त्यसले चाहिँ मजाले कमाइदिन्छ कि। यहाँ नेपाल बसेर सबैले 2 लाखकै कमाउनुपर्छ भन्ने होइन होइन। कतिपय मैले यो फेसबुकतिर पनि देखिरहेको हुन्छु 30-40 हजार मैले कमाएँ भने त म विदेश जान्न भन्ने धेरै युवाहरू छन्। भनेपछि एभरेज इन्कम भनेको 50-60 हजार नेपालीले कमायो भने पुग्छ कि यहाँनिर। हामीले धेरै ठुलो महत्त्वाकाङ्क्षा राख्न पनि हुँदैन है। महत्त्वाकाङ्क्षा धेरै राख्नाले पनि त्यो अलिकति डिप्रेसनतिर होइन, त्यो अलिकति दिगदार लाग्ने त्यो परिस्थिति आउँछ। त्यो भएर आफूलाई पुग्ने कति हो वा चाहिँ अलिकति मैले बचाउनु पनि पर्छ भन्ने हिसाबको त्यो ठिक्क कमाइ भयो भने चाहिँ हामीले चाहिँ ढुक्कले यहीँ बस्दा हुन्छ। र अर्को कुरा चाहिँ के छ पनि भन्दाखेरि चाहिँ कतिपय केसमा चाहिँ किसानहरूले एउटै बाली लगाइदिनुहुन्छ कि, जस्तै गोलभेडा मात्रै लगाउँदाखेरि के हो, गोलभेडा कुनै बेला रेट आएन भने त्यो किसानको चाहिँ त्यो सिजन गयो नि त। तर चाहिँ अलिकति मिक्स मोडलमा गोलभेडा पनि लगाउने होइन, काँक्रोहरू पनि लगाउने, त्यसले गर्दाखेरि कतिपय केसमा हेल्प पनि हुन्छ कि। जस्तै काँक्रोकोले गर्दाखेरि चाहिँ किराहरू नआउने टाइपको होइन, अझै जस्तै सयपत्री फुल खेतीहरू तपाईँले लगाइदिनु भयो भने सयपत्री गन्धले गर्दाखेरि कतिपय किरा आउँदैन कतिपय बालीमा होइन। त्यसरी सोचेर त मिक्समा जानु पऱ्यो। कानुनहरू भनौँ न त्यो प्लानिङहरू त राम्रो राम्रो बन्छ होइन, तर मेन भनेको समस्या इम्प्लिमेन्टेसनमा हो कि। जस्तै यो लोनकै कुरा गरौँ होइन, बिचमा कृषि लोन भनेर अर्बौँ रुपियाँ बाँडियो होइन, ब्याङ्कलाई चाहिँ बाध्यात्मक परिस्थिति जस्तो थियो कि यति पर्सेन्ट चाहिँ तपाईँ लगानी गर्नै पर्छ भनेर। त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ ब्याङ्कले आफ्नो चिने जानेको मान्छेलाई चाहिँ के भयो, ल तिमी पैसा लैजाऊ भनेर चाहिँ, जस्तै तपाईँसँग होइन तपाईँ करोडपति हो भने चाहिँ तपाईँलाई 50-60 लाख रुपियाँ लैजाऊ भनेर यत्तिकै दिइरहेछ कि। उनीहरूले चाहिँ के भयो त्यो पुऱ्याउनु पऱ्यो, चिने जानेको मान्छेलाई दिए चाहिँ सेक्योर भयो नि त। नचिने कोही किसान आएर चाहिँ पैसा ल भने उठ्छ उठ्दैन थाहा भएन, त्यो एउटा चाहिँ इम्प्लिमेन्टेसन। बिमाको कुराहरू क्लियर छैन है। अस्ति स्वाइन फिभर भनेर आयो, कोही पनि धेरै किसानले बिमाको क्लेमै पाएन। लम्पी स्किन भनेर आयो, धेरै किसानको चाहिँ गाईबस्तु मरे, अर्बौँको क्षति भयो, त्यसमा बिमाको कुनै पोलिसी कहीँ कतै कसैले पाएको जस्तो लागेन कि। अनि पोल्ट्रीको कुरामा त्यस्तै छ भनेपछि पोलिसी छ होइन, तर किसानले चाहिँ त्यसको ठ्याक्कै फाइदा चाहिँ लिनु पाएको छैन कि। हामीमा पनि एउटा कमजोरी के छ भने किसानमा भन्दाखेरि चाहिँ त्यो अलिकति त्यो घचघच्याउनु नजाने कि होइन। उसले क्वेसन एन्सर गर्यो भने त उनीहरूले जवाफदेही हुनु कर लाग्छ नि त। अनुदान आएछ तर तपाईँ ए पर्दैन आफ्नो आफ्नो मान्छेलाई दिन्छ भनेर तपाईँ एप्लाई नै गरिदिनु भएन भने त त्यो त सिस्टमेटिकली त जसले एप्लाई गर्यो उसले पायो, जो बाटो छ उसले पायो। त्यो भएर हामी आफै पनि किसान पनि सचेत हुनु पऱ्यो कि के कार्यक्रम खुल्दैछ, कहिले खुल्छ, के हुन्छ भनेर चाहिँ एप्लाई गर्ने, एप्लाई गर्न नछोड्ने। त्यो हिसाबको भयो भने चाहिँ के हो, त्यहाँ एप्लिकेसन नम्बर बढ्छ, नम्बर बढेपछि केही हिसाबले कम्पिटिसन हुन्छ। र तपाईँ जाँदै जानु भएन, ए दिँदैनन् भन्ने हिसाबले हो भने त जम्मा दुई तिनजनाले एप्लाई गर्छ, सधैँ उनीहरूले मात्रै पाउरहने। त्यो पनि एउटा चाहिँ किसानमा चाहिँ देखेको छु मैले। तपाईँले के काम गर्दै हुनुहुन्छ, फार्म गर्दै हुनुहुन्छ भने तपाईँले हरेक दिनको प्रोग्रेस चाहिँ खिचेर चाहिँ हाल्ने गर्नुभयो, सधैँको नभए होला तर तपाईँलाई एउटा काम त्यो पनि हो कि आफ्नो ब्रान्ड ग्रो गराउने हो भने। जस्तै टिकटकमा तपाईँको भाइरल भइदियो भने विदेश विदेश सबैतिर एउटा मान्छेले चिन्छ, तपाईँसँग के प्रोडक्ट छ। जस्तै अहिले अचार र उसको प्रोडक्ट यति बढाएछ नि त, अचार उद्योग हेर्नु कति खुल्यो, त्यसले किन खुल्यो भन्दाखेरि टिकटकले गर्दाखेरि हो कि ग्रो भएको, फेसबुकले पनि होइन। टिकटकमा भाइरल भइदियो, विदेश विदेश बस्ने मान्छेले हेरे, ल हामीलाई पनि चाहियो यो देशमा भन्ने भएपछि उनीहरूले के भयो, अब त्यो देशमा पठाउनु पऱ्यो भन्नेतिर लाग्यो कि। त्यो हिसाबले चाहिँ नेपालमै होस् या विदेशमा होस् होइन, रिच चाहिँ के हो, यस्तो सामाजिक सञ्जालहरू डिजिटल टुलहरू युज गर्नुभयो भने त्यो अडियन्ससम्म तपाईँ सिधै पुग्न सक्नुहुन्छ कि। मेरो फलानु नम्बर हो, मसँग यति सामान छ, मसँग यस्तो यस्तो उत्पादन गरिरहेको छु भनेर तपाईँले भिडियोमा हाल्नुभयो भने कोही उपभोक्ताले पनि हेरिरहेको हुन्छ, कोही व्यापारीले हेरिरहेको हुन्छ भनेपछि त्यो मिडल म्यान नै चाहिएन क्या। आफ्नो पेज हुनुपर्छ, एक्टिभिटीहरू अपलोड गर्दै गर्नु, कस्टमर तपाईँले आफैले त्यहाँनिर चाहिँ जोड्नुभयो भने आफ्नो जर्नीहरू देखाउनु होइन, मैले यसरी काम गर्छु, आज यो गरेँ त्यो गरेँ, मेरो यति फल्यो, मैले यसरी बेचेँ भने त्यो एउटा स्टोरी टेलिङ चाहिँ तपाईँ आफ्नो ब्रान्डमा भयो भने चाहिँ त्यो अल्टिमेटली भनेको त्यो कस्टमर तपाईँसँग नै कन्ट्याक्ट भएर बस्छ कि। वा चाहिँ ल त्यसैमा कुखुरा लोकल भालेको एउटा फार्म थियो काठमाडौँ वरिपरि कहीँ भने तपाईँले भिडियो बनाएर हाल्नुभयो, तपाईँ भिडियोहरू भाइरल भयो, 10,000 20,000 भ्यू आउनु थाल्यो भने त्यो कस्टमर चाहिँ के भयो, तपाईँको फार्ममा आएर चाहिँ लोकल कुखुरा लिएर जान्छ कि। भनेपछि के भयो, तपाईँलाई मार्केटको चाहिँ चिन्ता भएन। भनेपछि यसरी चाहिँ हामीले डिजिटल टुललाई चाहिँ अलिकति युटिलाइज गरेर काम गऱ्यो भने चाहिँ मार्केटको चाहिँ समस्या छैन। एउटा इक्जाम्पल चाहिँ के दिन्छु मैले चितवनतिर भन्दाखेरि, अलिकति बुझेको राम्रो किसानले के गर्छ भन्दाखेरि चाहिँ घिरौँला करेला केही लगायो होइन, उसले सुरुमै निकाल्दाखेरि 140-50सम्म पाउँछ रिटेल बेच्दाखेरि। त्यो चिज उसले 70-80 हुँदाखेरि म अर्को बाली लगाइहाल्छु भनेर त्यो चिज हटाइहाल्छ कि। तर चाहिँ अरूलाई कपी गर्ने जसलाई त्यो नलेज धेरै हुँदैन, ऊ किसानले के गर्छ भन्दाखेरि त्यो चिजको रेट के भयो, कुहिने बेलासम्म हुन्छ नि, बारीमा कुहिने बेला 10-20 रुपियाँ किलो हुन्जेलसम्म उसले बारीमा राखिरहन्छ। भनेपछि त्यो अहिलेको स्मार्ट किसानले चाहिँ त्यो घिरौँला करेला फालेर अर्को चिज लगाइहाल्यो होइन, म फेरि अर्कोचोटि फेरि नयाँ रेटमा चाहिँ राम्रो रेटमा किन्छु। तर उसले चाहिँ के भयो, एक महिनासम्म बारीमा राख्यो भनेपछि ऊ एक महिना ढिलो भयो कि बजारको ट्रेन्डभन्दा, भनेपछि उसले अर्को चिज काउलीबन्दा निकाल्यो भने दसैँ अगाडि काउलीबन्दा निकाल्यो, उसले फेरि 90-100मा बेच्न पायो कि। तपाईँ कि तरकारी खेती वा चाहिँ फलफुल गर्नुभयो वा चाहिँ पशुपालनै गर्नुभयो भने पनि एउटा पात्रो चाहिँ बनाउनु पऱ्यो। पात्रोमा के हुन्छ भन्दाखेरि चाहिँ कुन चिज कहिले गर्ने भनेर तपाईँले पहिले फिक्स हुनु पऱ्यो होइन। भ्याक्सिन कहिले लगाउनु त, एउटा 4-5वटा कुनै भ्याक्सिन लगाउनुहुन्छ पशुलाई भने त्यो कहिले कहिले लगाउने हो, त्यो डेट थाहा हुनु पऱ्यो तपाईँलाई। त्यो भएपछि त्यसको तयारीमा लाग्नुहुन्छ तपाईँ। ए फलानुले लगाउनु थालेछ भनेर चाहिँ तपाईँ भ्याक्सिन खोज्न हिँड्नुभयो, औषधि खोज्न हिँड्नुभयो भने तपाईँ ढिलो हुन्छ, सिजन गइसकेको हुन्छ, नपाइन सक्छ। त्यस्तै तपाईँको तरकारीमा पनि त्यही हो, कहिले बिउ राख्ने भनेपछि बिउ राख्ने डेट भनेपछि तपाईँ बिउ खोज्न जाने डेट हुन्छ होइन, रोप्ने डेट हुन्छ। रोप्ने डेटमा तपाईँ प्लानिङ फिक्स भयो भने कामदार खोज्ने चाहिँ एउटा चाहिँ सिस्टममा आउँछ। मलाई चाहिँ 10जना कामदार चाहिन्छ भनेपछि फलाना डेटमा मलाई 10जना चाहिन्छ है भनेर चाहिँ तपाईँले पहिले भन्न सक्नुहुन्छ कि। भनेपछि त्यो सिस्टममा गएको मल हाल्ने कहिले भनेपछि फलाना दिन भनेपछि मल मैले कहाँबाट जुगाड गर्छु त्यो चिज हुने भयो। अनि बेच्ने कहिले भनेपछि मेरो फलाना फलाना डेटमा निस्किँदैछ भनेपछि तपाईँले बेच्नलाई नि मार्केटको तयारी गर्न सक्नु। त्यो भएर सबै चिज सिस्टमेटिक हुन चाहिँ एउटा पात्रो चाहिन्छ, तपाईँले लेखेरै गर्नुपर्छ कि भित्तामा लेख्नु वा चाहिँ पेपरमा लेख्नु, एउटा बुक बनाउनु, त्यो तपाईँसँग स्ट्रिक्टली हुनैपर्छ। कतिपय अवस्थामा चाहिँ युवाहरूलाई चाहिँ माटो छुन होइन, यो गोबर चलाउन वा चाहिँ भारी बोक्नलाई चाहिँ समस्या छ, उनीहरूलाई लाज लाग्छ होइन। त्यो भावनाले चाहिँ बरु विदेश गएपछि त कसैले देख्दैन जे काम गरे पनि भन्ने हिसाबको एक खाले चाहिँ एउटा के भयो सजिलो भने विदेश गएपछि देखा जाएका कमाइहालिन्छ भन्ने खाले चाहिँ छ। तर यहाँ बसेपछि के हो, हरेक चिज चाहिँ मान्छेले जज गर्छ कि होइन, मैले यो गरेँ त्यो गरेँ वा चाहिँ फेल भयो भने यो भन्ला त्यो भन्ला भन्ने खाले पनि एउटा डर चाहिँ युवामा छ। त्यो भएर पनि विदेश जाउँ गइसकेपछि त कमाइहालिन्छ नि भन्ने खाले एक हिसाबको चाहिँ विदेशै नगएको मान्छेले चाहिँ छुट्टै एउटा संसार सोचेर जान्छ, नयाँ जान्छ नि त धेरै मान्छे त। तर गइसकेकोलाई त उहाँ रियालिटी थाहा हुन्छ होइन। कतिपय केसमा चाहिँ अब पुग्यो भन्ने खाले पनि मान्छे आएर लगानी गरिरहनु भएको छ। हामीसँग कोही किसान त्यसरी टचमा हुनुभयो भने पक्कै पनि हामीले चाहिँ उहाँको सामान लिन्छौँ कि अन्त खोज्दै हिँड्न भन्दा। जस्तै कोही किसानले चाहिँ ल अहिले जुम्लाको कोही किसानले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँसँग स्याउ छ भने हामीसँग कन्ट्याक्ट गरेर चाहिँ कन्ट्याक्टमा रहिराख्नु भयो भने ल है मेरो चाहिँ यति गतेतिर यसरी मैले स्याउ हार्भेस्ट गर्ने बेला हुन्छ, तपाईँहरूले कसरी लिनुहुन्छ कति लिनुहुन्छ भनेर अहिलेदेखि हाम्रो कुरा हुन थाल्यो भने उसलाई त मार्केटको ढुक्क भयो नि त, किनकि उसले चाहिँ हामी जस्तो एउटा के हो व्यापारी चाहिँ भेटायो। गभर्मेन्टले सबैतिर चाहिँ कनिका छर्या झैँ चाहिँ के हो पैसा बाँडिरहेको हुन्छ होइन। जस्तै अहिले अब यो कागतीको अरू अरू फलफुलको चाहिँ बिरुवा बाँड्ने सिजन आयो होइन, तपाईँले 5वटा कागती दिन्छ, 5वटा आँप दिन्छ, 5वटा सुन्तला दिन्छ होइन, त्यसले केही पनि हुँदैन कि, कोही बाख्राले खाइदिन्छ, कोही मरेर जान्छ होइन, त्यो अर्को वर्ष तपाईँको बारीमा हुँदै हुँदैन। तर म कागती गर्छु भनेर तपाईँ आउनुभयो, तपाईँले 500 बिरुवा चाहियो भन्यो भने गाउँपालिका नगरपालिकाले ल यसलाई 500 बिरुवा मात्रै दिएर भयो भने त त्यसलाई चाहिने मल हुन्छ, ल मललाई चाहिँ यति खर्च, अनि त्यसरी छुट्याइदियो भने अर्को वर्ष चाहिँ के भयो, के छ त प्रोग्रेस, अनि तपाईँले चाहिँ 6-6 महिनामा चाहिँ प्रोग्रेस बुझाउनु पऱ्यो। मैले रोपेको यत्रो भयो बिरुवा, अब मैले मल हाल्न पैसा चाहियो भन्नु पऱ्यो होइन, मल हालेपछि बार बन्देजको कुराहरू आउला होइन, पछि मार्केट लिङ्केजको कुराहरू आउला। त्यसरी चाहिँ गऱ्यो भने चाहिँ एउटा सिस्टमेटिक हिसाबले जान्छ र यो पोलिसी बनाएको पनि इम्प्लिमेन्टेसन सजिलो हुन्छ। तर यो चिज अहिले छैन।